हरि ॐ चित्रं देवानामुदगादनीकं चक्षुर्मित्रस्य वरुणस्याग्नेः आप्राद्या वा पृथिवी अन्तरिक्षगुं सूर्य आत्मा जगतसतसथुखस च। नमस्कार दर्शकवृन्द, होरा ज्योतिष दर्शनमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। दर्शकवृन्द, यहाँहरूलाई मैले सूर्य विभिन्न भावमा बस्दा जातकलाई कस्तो फल मिल्दछ, लग्न, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम, षष्ठ आदि भावमा सूर्य बस्दा कस्तो फल मिल्छ भन्ने जानकारी दिइरहेको छु। तिनै जानकारी दिने क्रममा आज म चतुर्थ भाव, चौथो घर, सुख भाव, मातृभावमा चाहिँ लग्नदेखि चौथो भावमा सूर्य ग्रह बस्दा जातक कस्तो हुन्छ, जातकलाई त्यस सूर्य ग्रहको प्रभाव कस्तो पर्छ भन्ने म जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, यदि जातकको चौथो घरमा, चौथो भावमा सूर्य बसेको छ जन्म कुण्डली, लग्न कुण्डलीदेखि भने त्यस्तो जातकले चाहिँ विभिन्न प्रकारको अधिकारले परिपूर्ण हुन्छ, अधिकार सम्पन्न हुन्छ। भाइ बन्धु बान्धवसित भने उसको विग्रह हुन्छ, झैझगडाहरू पर्दछ। स्वदेशमा उसलाई त्यति बस्न मन लाग्दैन, परदेशवासी हुन्छ। युद्धमा शत्रुद्वारा चाहिँ उसको मानभङ्ग हुन्छ। दर्शकवृन्द, त्यही कारणले गर्दाखेरि नि उसको चित्त शान्त हुँदैन, अर्थात् चित्तमा अशान्तिका काला बादलहरू मडारिरहन्छन्, सधैँभरि चाहिँ औडा अवस्थामा ऊ रहिरहन्छ। बताइएको छ, तुरीये दिनेशेति शोभाधिकारी जनः संलभेत विग्रहे बन्धुतोपि प्रवासी विपक्षा हवि मानभङ्गं कदाचिन्न शान्तं भवेत् तस्य चेतः, कदाचित् न शान्तं भवेत् तस्य चेतः। यस प्रकार चौथो घरको सूर्यले जातकलाई चाहिँ एउटा अधिकारले प्राप्त चाहिँ सम्पन्न चाहिँ अधिकारपूर्ण चाहिँ हुन्छ, अरू कुरामा उसलाई चाहिँ त्यति राम्रो बताएको छैन। त्यस्तै दैवज्ञ जीवनाथले पनि चौथो सूर्यले केवल जातकलाई धन र मान प्राप्त हुन्छ, अरू सम्पूर्ण कुराहरू अशुभ हुन्छन् भन्ने कुरा चाहिँ उनले बताएका छन्। तुरीये मार्तण्डे नरपति कुलादर्थ निवहो भवेत् मानव्रातः कलिरपि च बन्धो प्रसरति विपक्षाणां युद्धे भवति विजयो जातु न भवेत् तथा चित्तं पुंसां व्रजति नहि शान्ति खलजनात्। त्यस्तै जयदेवले चौथो सूर्यले चाहिँ सुख र अर्थले रहित भएको अनि आफ्नो वासस्थान पनि कुनै निश्चित वासस्थानको टुङ्गो नलागेको र अत्यन्त उद्विग्न चित्त भएको हुन्छ भनेर बताएका छन्। सुखार्थहीनः चलवासधीश्च युद्विग्न चित्तः सुखदे दिनेशे। त्यस्तै दैवज्ञ काशीनाथले चतुर्थे सूर्ये दुर्बुद्धि कृशाङ्ग सुखवर्जितः अप्रभावो निष्ठुरश्च दुष्टसङ्गो भवेन्नरः। अर्थात् चौथो सूर्यले जातकलाई दुर्बल बनाउँछ, मूर्ख बनाउँछ, सुखले रहित बनाउँछ, अर्थात् दुःख मात्र बेहोर्नु पर्ने हुन्छ अनि निष्ठुर खालको पनि हुन्छ, अलि कठोर खालको चाहिँ हुन्छ र दुष्टहरूको सङ्गतले जीवन बर्बाद पार्ने हुन्छ भनेर बताएका छन्। त्यस्तै मन्त्रेश्वरले भावदीपिकामा पनि जनयतीयं सूर्य सूर्यो विमुख बन्धक्षिति सुहृद भवन मुक्तं नृपति सेवा जनक सम्पद व्ययकरम। अर्थात् चौथो घरको सूर्यले जातक सुखहीन, बन्धु बान्धवहीन, भूमिहीन, मित्ररहित र भवनहीन, घरबारले पनि रहित भएको हुन्छ, तर राजसेवा प्राप्त हुने हुन्छ। र प्राय हामीले देख्छौँ सम्पूर्ण पद प्रतिष्ठा राजसेवाको महत्त्वपूर्ण पदमा पुगेका व्यक्तिहरू पनि कोही पनि नभएर उही चाहिँ सम्पूर्ण कुरा आफन्त, इष्टमित्र, बन्धुबान्धवहरू, साथीभाइहरू कोही पनि नभएर, घरवास पनि नभएर चाहिँ त्यत्रो ठुलो व्यक्ति, सबैले चिन्ने गुन्ने भएका व्यक्ति अहिले केही पनि छैनन् भन्ने अवस्थामा पुगेको हामीले जसको देखेका छौँ नि, त्यस्ता व्यक्तिहरूलाई चौथो सूर्यको प्रभाव परेको छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ दर्शकवृन्द। त्यस्तै दैवज्ञ वैद्यनाथले जातक पारिजात ग्रन्थमा चौथो सूर्यको फल कस्तो हुन्छ भन्ने प्रसङ्गमा उनले चाहिँ बताएका छन् कि उसलाई हृदयको रोग, हृदयमा विकार हुन्छ, मनमा अशान्त हुन्छ, धनहीन, धनधान्यहीन, बुद्धिहीन र अलिकति क्रूर खालको पनि हुन्छ भनेर बताएका छन्। हृदयरोगी धनधान्य बुद्धिरहितः क्रूरः सुखस्ते रवौ। यस प्रकार दैवज्ञ वैद्यनाथको मतमा चौथो सूर्य चाहिँ सम्पूर्ण कुराले चाहिँ अशुभ हुन्छ भन्ने कुरो उनले बताएका छन्। त्यस्तै आचार्य वराहमिहिरले पनि विसुख पीडित मानसः चतुर्थे, चौथो घरको सूर्यले जातक सुखले रहित भएको हुन्छ र सधैँभरि अस्थिर चित्त, अशान्त चित्त, पीडित चित्तको हुन्छ भन्ने कुरो उनले बताएका छन्। त्यस्तै कल्याण वर्माले पनि चौथो सूर्यले जातक वाहन बन्धुविहीन अनि आफन्तबाट पीडित हुने र पितृ धन चाहिँ घर धन सबैलाई नाश गरिदिने र खराब चाहिँ शासकको सेवक हुन्छ भनेर कल्याण वर्माले सारावलीमा बताएका छन्। दर्शकवृन्द, वाहन बन्धुविहीनः पीडित हृदयः चतुर्थके सूर्ये पितृगृह धन नाशकरः भवति नरः कुनृपसेवी। यस प्रकार दैवज्ञ कल्याण वर्माले पनि चौथो सूर्यलाई चाहिँ शुभ मानेका छैनन्, खराब बताएका छन्। त्यस्तै भृगुसूत्रमा हीनाङ्गः अहंकारी जनविरोधी उष्णदेही मनः पीडावान द्वात्रिंशत् वर्ष सर्वकर्मानुकूलवान बहुप्रतिष्ठा सिद्धिः सत्ता पदवी ज्ञान शौर्य सम्पन्नः धनधान्यहीनः भनेर भृगुसूत्रमा बताएको छ। अर्थात् चौथो सूर्यले जातक हीन अङ्ग भएको हुन्छ, अर्थात् शरीरको कुनै न कुनै अङ्गमा विकलता हुन्छ, कुनै अङ्ग कमी हुन्छ, अलिकति घमण्डी अहङ्कारी खालको हुन्छ, प्राय अरूले भनेको कुराहरूमा केही न केही विरोध जनाइहाल्ने खालको हुन्छ चौथो सूर्यले, र शरीर चाहिँ अलिकति तातो खालको हुन्छ, मनमा अनेक प्रकारका अशान्ति पीडाहरू हुन्छ। 22 वर्षको उमेरमा चाहिँ सम्पूर्ण कामहरूबाट अनुकूल अवस्था उसलाई चाहिँ प्राप्त हुन्छ र सुप्रतिष्ठित हुन्छ भनेर भृगुसूत्रमा अरूको भन्दा भिन्न मत बताएको छ। राज्य सत्ता र चाहिँ कुनै भनौँ विशेष अधिकार उसलाई चाहिँ प्राप्त हुन्छ। सबै कुरा प्राप्त भए पनि अन्तिममा निचोडमा भृगुसूत्रमा के बताइएको छ भन्दाखेरि धनहीन धान्यहीन हुन्छ। यदि चतुर्थ घरको मालिक बलवान छ, आफ्नै राशिमा छ, मूल त्रिकोणी भएर केन्द्रमा बसेको छ भने चाहिँ उसको चाहिँ भनौँ विशिष्ट सवारी हुने कुरा चाहिँ उसमा बताएको छ दर्शकवृन्द। त्यस्तै दर्शकवृन्द, यदि चतुर्थ घरको मालिक कुनै पाप ग्रहसितको सम्बन्ध भएर बसेको छ अथवा पाप ग्रहको दृष्टि परेको छ अथवा चतुर्थेश चाहिँ खराब 6, 8, 12 घरमा बसेको छ भने चाहिँ उसलाई कुनै पनि राम्रो खालको सवारी साधन उसलाई चाहिँ प्राप्त हुँदैन, भए पनि अनेक प्रकारको दुर्घटनाको शिकार हुनुपर्छ भनेर बताएको छ। भने यवनको मतमा चाहिँ चतुर्थ घरको सूर्यले चाहिँ सुख दिँदैन, त्यो अत्यन्त संशय खालको हुन्छ र चाहिँ अनेक प्रकारका शत्रुहरूले युक्त भएको हुन्छ भनेर बताएको छ दर्शकवृन्द। र अन्तिममा निचोडमा भन्नुपर्दा चतुर्थ घरको चाहिँ सूर्य मानसागरीमा चाहिँ शुभ बताएको छ, यसले सम्पूर्ण कुराहरू राम्रो हुन्छ भन्ने कुरा बताएको छ भने अन्य सम्पूर्ण चाहिँ दैवज्ञहरूले विभिन्न प्रकारका ज्योतिष ग्रन्थहरूमा यो चौथो सूर्यलाई शुभ मानिएको छैन। वास्तवमा स्वयं चाहिँ सुख नहुनु, आफैमा सुख प्राप्त गर्न नसक्नु, हृदयको पीडाले पीडित हुनु, वाहनको सुख प्राप्त नहुनु, भाइ बन्धुबाट चाहिँ पीडित हुनु, उनीहरूको सुख प्राप्त नहुनु, पिताको घर अनि आफ्नै घर अनि धन सम्पत्तिले नाश, धन सम्पत्तिहरू नासिँदै जानु, कम हुँदै जानु, बुद्धिले काम नगर्नु, बुद्धिमा बिर्को लाग्नु, क्रूर बन्नु अनि युद्धमा चाहिँ पलायन हुनु, अनि विभिन्न प्रकारको चाहिँ स्त्रीहरूबाट चाहिँ भनौँ पीडित हुनु, पितृविरोधी हुनु, अनि घर परिवारमा वैमनस्य हुनु, झैझगडा हुनु र दुष्टहरूको सङ्गतले गर्दाखेरि मानसिक चिन्ता पर्नु, अस्थिर हुनु। यदि चौथो घरमा सूर्य शनि राहुसँगको प्रभावले बसेको छ भने यस्तो परे जेल नेल पनि भोग्ने हुनु हैन, अस्थिर खालको विचार हुनु, यस प्रकारको चाहिँ फल बताइएको छ दर्शकवृन्द। वास्तवमा सूर्य वृष राशि, सिंह राशि, वृश्चिक वा कुम्भ राशिमा छ भने यस प्रकारको चाहिँ अशुभ फलहरू चाहिँ मिलेको हामीले कुण्डलीबाट अनुभव गर्न सक्छौँ, किनकि ज्योतिषशास्त्र भनेको प्रत्यक्ष चाहिँ प्रमाणित भएको, प्रत्यक्ष व्यवहारमा देखिने चाहिँ प्रायोगिक शास्त्र हो। तसर्थ अब यदि सूर्य मेष या कर्कट राशिमा छ भने मान्छे चाहिँ अलिकति हरेक कामहरू संशय गर्ने, शङ्का गर्ने, होला कि नहोला, त्योसित सङ्गत गर्दा कस्तो होला, के होला, पार्टनरमा काम गर्दा फेरि बिग्रिने पो हो कि भनेर उसमा नकारात्मक सोचहरू बढी आउने हुन्छ भने अनुहारमा पनि त्यस्तो कुनै तेजिलो खालको हुँदैन, सधैँभरि चिन्तित भएको, केही कुराको अभाव भएको, केही पीडा भइरहेको जस्तो र चाहिँ अलिकति आचरणमा पनि स्खलन हुने, बिग्रिएको खालको हुन्छ भनेर बताइएको छ दर्शकवृन्द। यसरी सूर्य जुन ठाउँमा बसेको छ त्यसले चाहिँ भनौँ यदि शुभ ग्रहको प्रभाव भएर बसेको छ भने त त्यसले शुभ फल प्रदान गर्दछ, तर अशुभ फल चाहिँ प्रदान गर्नको लागि अशुभ ग्रहहरूको प्रभाव चाहिँ परेको हुनुपर्दछ भन्ने कुरो बताएको छ। चौथो घरको सूर्यले चाहिँ भनौँ अब चाहिँ बाल्यावस्थामा मातापिताको सुख उसले त्यति पाइहाल्न पनि गाह्रो पर्दछ, अर्थात् बाल्यावस्था उसको चाहिँ अलिक कष्टकारक तरिकाले चाहिँ उसको बित्दछ भने अब 28, 25, 25-30 देखि 50-55 वर्षसम्म चाहिँ चौथो घरको सूर्यले उसलाई चाहिँ राम्रै गर्छ भनेर पनि बताइएको छ। मनुष्य आफ्नो कमाइबाट चाहिँ घर बनाउँछ, भनौँ आफ्नै परिश्रमको चाहिँ फल अनुसार घर जोड्ने हुन्छ, पैतृक सम्पत्ति चाहिँ उसले प्रयोग गर्न गाह्रो पर्दछ भनेर पनि बताइएको छ। यस प्रकारको चौथो चाहिँ भनौँ सामान्य हिसाबले चौथो भावमा बसेको सूर्यले चाहिँ जातकलाई दुखी, मध्य अवस्थामा सुखी र वृद्धावस्था निचोडमा है दर्शक, निचोडमा यदि चौथो घरमा कसैको सूर्य बसेको छ, शुभ ग्रहको प्रभाव छ भने त्यो अशुभमा केही कमी हुन्छ, अशुभ ग्रहको प्रभाव छ भने बाल्यावस्था अत्यन्त कष्टकारक, उस्तै पऱ्यो भने मातृपितृ वियोग पनि हुनसक्छ। अनि यौवनावस्था, जीवनको मध्यावस्था चाहिँ उसले चाहिँ आफ्नो पराक्रम पौरखले सुखी भएर बिताउन सक्छ भने वृद्धावस्था फेरि पनि उसको अत्यन्त कष्टकारक हुन्छ, दुःखकारक हुन्छ भन्ने कुरो चाहिँ यो चौथो घरको सूर्यको सारांश नौनी फल हो दर्शकवृन्द। यस प्रकार दर्शकवृन्द यहाँहरूलाई मैले आज चौथो घरमा सूर्य बस्दा कस्तो फल प्राप्त हुन्छ भन्ने मैले जानकारी दिएँ। म अन्य एपिसोडमा अब पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौौँ, दसौँ, एघारौँ र बाह्रौँ भावमा सूर्य बस्दा कस्तो फल हुन्छ भन्ने म जानकारी दिनेछु। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला र यहाँहरूलाई कुनै विशेष जिज्ञासा छ भने तलको कमेन्ट बक्समा पनि लेख्न भने नभुल्नुहोला। हेर्दै गर्नुहोस् होरा ज्योतिष दर्शन। यहाँहरूको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।